संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाको सडक प्रदर्शन। गणतन्त्रबाट नै देश समृद्ध बन्छ, विश्वप्रकाश शर्माको यस्तो भनाई। नेपाललाई ग्रेट लिस्ट बाबाबाट बाहिर निकाल्न गृह कार्य सुरु। यस्ता छन् मन्त्रिपरिषद बैठकका 13 निर्णय। दर्शकबिन, मन्त्रिपरिषदले कस्तो 13 निर्णय गर्यो त यसमा सम्पूर्ण जानकारी। दुई दलको झण्डाले गभर्नर नियुक्त दिलाइ भएको होइन, मन्त्री गुरुङको यस्तो घोषणा। रविन्द्र र धवललाई जस्तो मुद्दा ओली र प्रचण्डलाई पनि लगाउनु पर्छ, राप्राको यस्तो भनाई। मेरो विरोध गर्नेलाई फेरिमा रेल चढाउला भनेको कोही आएनन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बल्खुमा राप्राको खबरदारी सभा दर्शकबिन तपाईहरूले लाइभ देख्न सक्नुहुन्छ। काठमाडौँका 4 ठाउँमा प्रदर्शन, ट्राफिक अस्तव्यस्त। शिक्षक आन्दोलनप्रति राष्ट्रिय मुक्ति पार्टीको समर्थन। नेसपा नयाँ शक्तिले भन्यो शिक्षाको माग सम्बोधन गर, विद्यार्थीको भविष्यमाथि खेलवाड नगर भन्दै यस्तो जानकारी दियो। सरकार नसुध्रिए जनताले देश बङ्गलादेश र श्रीलङ्का बनाउँछन्, राप्रा सांसद सिंहको भनाई। बल्खुको सभामा राप्रा नेतृत्वले भनिन्, राज संस्था नफर्केसम्म सडकमै खान्छौ सडकमै सुत्छौ भन्दै गरिन् यस्तो अभिव्यक्ति। विद्यालय शिक्षा विद्याका 27 दफामा सहमति। गलत बुझाइले बीआरआईबाट नेपालले फाइदा लिन सकेन, सुजाता कोइरालाको भनाई। काठमाडौँमा वायु प्रदूषणको अवस्था गम्भीर बन्दै, दर्शकबीच सतर्कता अपनाउन आग्रह। नागरिक एप निर्देशिका खारेज लगायत मन्त्रिपरिषद बैठकले गर्यो यी 13 निर्णय। चीन र अमेरिका बीचको व्यापारबारे के भन्छन् चिनिया टोली? सरकारले वार्तामा बोलाएपछि शिक्षक महासंघ समीक्षामा बैठक गर्दै। एमालेलाई कसैले हल्लाउन सक्दैन, राजतन्त्र कुनै हालतमा फर्कदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। राणाहरूको शासन मास्नुपर्छ, डाक्टर प्रकाश चन्द्र लोहनी। बुद्धिमानीको प्रश्न, राणा र मिर्च ढुङ्गा हान्ने र आगो लगाउने मान्छे हुन्, गरिबका अगाडि अरू अधिकारीको कुनै अर्थ हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। राप्राको सभामा घुसपैठ भएको आरोपमा 2 जना पक्राउ। झुटा मुद्दा लगाए जनताले तिमीहरूका घर घेर्छन्, ज्ञानेन्द्र शाही। बाबुराम भट्टराईले भने ज्ञानेन्द्र शाहका गतिविधिमा अब रोक लगाउनु पर्छ भन्दै यस्तो अभिव्यक्ति दिए। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शकबिन कृपया सब्सक्राइब गरी तलको बेलाइकन घन्टीलाई बजाउन पनि नभुल्नुहोला। दर्शकबिन, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाले मंगलबार काठमाडौँमा सडक प्रदर्शन गरेको छ। राष्ट्रिय जनमोर्चाले संघीयता धेरै खर्चिलो भएको उल्लेख गर्दै संघीयता खारेजीको माग गर्दै काठमाडौँको केन्द्रित प्रदर्शन गरेको छ। पार्टीले चैत 24 गतेदेखि 30 गतेसम्म आन्दोलनको कार्यक्रम गर्ने जनाएको थियो। प्रदूषणको कारण आन्दोलन कार्यक्रम 2 दिन घटाएको पार्टीले बताएको छ। राष्ट्रिय जनमोर्चाले गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, संघीयता खारेज गरौँ, मजदुरको माग पूरा गर लगायत दर्शकबिन प्लेट कार्डसहित उनले यस्तो बताएका छन्। प्लेट कार्ड बोकेर काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको तपाईहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यस्तो अभिव्यक्ति गरेका छन्। शर्माले गणतन्त्रमै देश समृद्ध हुने बताएका छन्। देशमा हालसम्म जति काम भएका छन् ती सबै गणतन्त्रबाट सम्भव भएको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस गुल्मीले मंगलबार आयोजना गरेको तेर्सो जिल्ला सम्मेलन भाग लिन तम्बास आएका महामन्त्री शर्माले भने पछिल्लो समय देशमा भएको विकास र प्रगति गणतन्त्रकै दिनदेखि हो। नेपाल नवीन सम्भावनाको मोडमा आएको उनको भनाइरहेको थियो। देशमा केही भएन भनेर निराश नहुन उनले सबैलाई आग्रह गरेका छन्। राजावादीले गणतन्त्र जनतामा भरम फैलाइरहेको आरोप समेत लगाएका छन्। काठमाडौँको बल्खुमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै प्रजातन्त्र पार्टी र राजावादीले आन्दोलन गरिरहेका छन्। गुल्मीको तम्बासमा नेपाली काङ्ग्रेसले भव्य सम्मेलन गरिरहेको छ। उनले भने यहाँ व्यावसायिक र जनता सटर खोलेरै राम्रो कुरा सुन्न आउनु भएको छ, तर काठमाडौँमा सबै जनता सटर बन्द गरेर ज्यान जोगाउन आन्दोलनमा के भएको छ भनेर इन्टरनेट हेरिरहेका छन्। काङ्ग्रेस महामन्त्री शर्माले पूर्व राजालाई चुनावका लागि मैदानमा आउन चुनौती गरेका छन्।
उनले भने जनता आफ्नै पक्षमा छन् भन्ने लागेको छ भने 2084 सालको चुनावमा सिरिपेच चिन्ह लिएर मैदानमा उत्रिने होला भन्दै बताएका छन्। जनताबाट 2/3 मत ल्याएर संसद प्रवेश गर्न र संविधान संशोधन गर्न उनले पूर्व राजालाई चुनौती दिँदै आएका छन्। अहिलेको स्थिरतामा गद्दीमा पुग्ने सपना नदेख्न उनले राजालाई सुझाव गरेका छन्। राजाले हिसाबबाट राजगद्दीमा पुग्छु भनेर गलत बाटो रोजेको उनको भनाइरहेको छ। देशमा केही भएकै छैन भन्ने गलत भाषा निर्माण गरेर राजावादीले जनतामा भरम छरेका छन्, काङ्ग्रेस महामन्त्री शर्माले बताएका छन्। शिक्षकहरूको माग पूरा गर्न सबै दलका एक ठाउँमा हुनुपर्ने उनले बताएका छन्। शर्माले भने संसद खुलेको पहिलो बैठकबाट शिक्षा विधेयक पारित गर्ने सहमति गरौँ, शिक्षकलाई आन्दोलन फिर्ता गरी घर फर्किने वातावरण तयार गरौँ भन्दै यस्तो जानकारी समेत दिएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले पछिल्लो पटक बसेको मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गरेको छ। हिजो सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकको निर्णय मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको छ। मन्त्रीपरिषदले विभिन्न 13वटा निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कार्यरत सहमति राजेन्द्र प्रसाद शर्माको राजीनामा स्वीकृति, बौद्धनाथ क्षेत्र विकास कोषको कार्यकारी निर्देशनमा मोहन कुमार तामाङलाई नियुक्त लगायतको निर्णय गरेको छ। यस्तै वरिष्ठ पत्रकार एवं लेखक भैरव रिसालको निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली मन्त्रीपरिषदले व्यक्त गरेको छ। दर्शक महानुभावहरू, यी यस्तै निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका उपाध्यक्ष दर्शकबिन राप्राका उपाध्यक्ष बुद्धिमान तामाङले आफ्नो पार्टीका नेताहरू रविन्द्र मिर्च र धवल शमशेर राणाले लगायत जस्तो मुद्दा सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लगाउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँको बल्खुमा पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा सांसद समेत रहेका उनले ओली र प्रचण्ड दुवैले संविधान विरोधी अभिव्यक्ति दिँदै हिँडेको आरोप लगाएका छन्। उनका अनुसार ओलीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रचण्डले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको वकालत गरेको भन्दै उक्त दुवै विषय संविधानमा नभएको उनको तर्क रहेको थियो। सरकारले तुरुन्तै उहाँहरू रविन्द्र र धवललाई बिना शर्त रिहाई गरोस्, त्यसमा सत्य तथ्य के हो पार्टीले पनि माग गरेको छ। तामाङले भने यस्तो मुद्दा लगाउने हो भने पहिला कसले लगाउनु पर्छ थाहा छ, केपी ओलीलाई लगाउनु पर्छ। प्रधानमन्त्री ओली संविधानको विरुद्धमा रहेको उनको भनाइरहेको थियो, किनभने संविधानमा नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्नुभएको छ। उहाँ पनि संविधानको खिलाफमा हुनुहुन्छ, त्यसैले उहाँलाई थुन्नुपर्छ उनले भनेका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई पनि गिरफ्तार गर्नुपर्ने उनले बताएका छन्। प्रचण्डजीले यो कार्यकारी राष्ट्रपति हुनुहुन्छ भन्ने माग गर्दै हिँड्नु भएको छ, उहाँलाई पनि गिरफ्तार गर्नुपर्छ तामाङले भनेका छन्। उनले गत 15 गते तिनकुने भएको घटनाबारे पूर्व न्यायाधीशको संयोजकमा आयोग गठन गर्न आग्रह गरेका छन्। यो पत्ता लगाउनका लागि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षमा मानव अधिकारवादी सञ्चारकर्मी लगायत सर्वपक्षीय जाँचबुझ आयोग गठन होस्, हाम्रो पार्टीले मागिसकेको छ। सरकारलाई यो कुरा सुनिसकेका छौँ, यो कुरा पुरा होस् भन्न चाहन्छु, तामाङले बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रेल चलाउने कुरा गर्दा विरोध गर्नेलाई सित्तैमा रेल चढाइदिने भनेको तर कोही पनि सम्पर्कमा नआएको बताएका छन्। आफूले नेपालमा रेल चलाउने कुरा गर्दा मजाकको विषय बनाएको स्मरण गरेका छन्। आज मध्य प्रदेश सभालाई सम्बोधन गर्दै ओलीले भने, मैले रेलको कुरा गर्दा मानिसहरूले मजाक उडाएका थिए, तर जनकपुर आएर मैले आफैले टिकट काटेर रेल चढे। मैले साथीहरूलाई भनेको थिएँ, जो जसले विरोध गर्नुहुन्छ जनकपुरमा फ्रीमा एकपल्ट कुदाइदिउला भनेको कोही पनि आएनन् फ्रीमा कुद्न। विगतमा जनकपुर जयनगर रेल चलेर लामो समयसम्म बन्द भएको, तर अघिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा पुनः चलाउन सुरु गरेको उनले बताएका छन्। यसबाट जनतालाई सुविधा पुगेको उनले बताएका छन्। रेल निर्माण गर्न लगाएर रेल किनेर फेरि सञ्चालन गर्न थाल्यौ, त्यसैले जनतालाई छिटो सस्तो सुविधा पुगेको उनले जानकारी दिँदै आएका छन्। सुरु सुरुमा नयाँ कुरा गर्दा कसैले नपत्याउनु स्वाभाविक भएको उनले बताएका छन्। आत्मविश्वास नभएको व्यक्तिले कुरा काट्ने गरेको बताउँदै उनले भने, सुरु सुरुमा त्यस्तै हो, मान्छेले कुरा काट्छन्, विश्वास गर्दैनन्, पत्याउँदैनन्, हुँदैन, सकिँदैन भन्छन्, आत्मविश्वास छैन भन्न दर्शकबिन सकिँदैन भन्दै यस्तो बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले काठमाडौँको बल्खुमा खबरदारी सभा आयोजना गरेको थियो। हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र लगायतको माग राख्दै राप्राले प्रदर्शन गरेको छ। अहिले राप्राका नेताहरूले सम्बोधन गरिरहेका छन्। राप्राको प्रदर्शनलाई मध्यनजर गर्दै सुरक्षा तैनाती बाक्लो बनाएको छ। सेवाईमा रहेको सत्तारूढ दल नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कलङ्कीको भाटभटेनी सुपर मार्केट लगायत क्षेत्रमा सुरक्षा बढाएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, राष्ट्रिय मुक्ति पार्टीले काठमाडौँमा जारी शिक्षक आन्दोलनप्रति पूर्ण समर्थन जनाउँदै सरकारले शिक्षकहरूको नियोजित माग गर्न, न्यायोचित माग गर्न तत्काल सम्बोधन गर्नुपर्ने बताएको छ। पार्टी अध्यक्ष राजेन्द्र महतले मंगलबार जारी गरेको विज्ञप्तिमा शिक्षा, न्याय र प्रगतिको लागि सङ्घर्ष शिक्षकहरूको आन्दोलनप्रति एकताबद्ध प्रकट गरेको छ। विज्ञप्तिमा भनिएको छ, नेपालका शिक्षकहरू राष्ट्र निर्माणको आधा स्तब्ध हुन्, तर उनीहरूको सेवा अवस्था, आर्थिक सुरक्षा र गरिमापूर्ण जीवनयापनको मागहरू लामो समयदेखि अपेक्षा छन्। पार्टीले शिक्षकहरूको पेसागत सम्मान, स्वाधीनता संरक्षण र शिक्षा ऐनमा शिक्षक हितका प्रावधानहरू समेट्नु पर्ने मागलाई राष्ट्रिय शिक्षा विकासको मेरुदण्ड भनेको छ। शिक्षकहरूको आवाज व्यवस्था गर्नु भनेको देशको भविष्यसँग खेलवाड गर्नु हो, विज्ञप्तिमा उल्लेख रहेको छ। शिक्षकको हक अधिकारको लडाईँ भनेकै राष्ट्रिय प्रगतिको लडाईँ रहेको बताएका छन्। शैक्षिक सत्र सुरु हुने बेलामा शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था अन्त्य दुःख भएको उल्लेख गर्दै पार्टीले शिक्षकहरूको माग तत्काल समाधान गर्न सरकारलाई सचेत गराएको छ। पार्टीले आन्दोलन शिक्षकहरूप्रति एकताबद्ध जनाउँदै उनीहरूले उठाएको न्यायसँग एजेन्डाहरूको अवलोकन समाधान गर्नुपर्नेमा सरकार गम्भीर बन्नुपर्ने बताउँदै आएको छ। दर्शकबिन, यसमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न आफ्नो प्रतिक्रिया उल्लेख गर्न नबिर्सिनुहोला भन्दै दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन, जनता सरकार नसुध्रिए जनताले देश बङ्गलादेश जस्तै र श्रीलङ्का जस्तै बनाउने सांसदले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका सांसद दीपक सिंहले वर्तमान सरकार नसुध्रिए जनताले बङ्गलादेश र श्रीलङ्काको अवस्था ल्याउने बताएका छन्। मङ्गलबार काठमाडौँको बल्खुमा जारी प्रदर्शनको सभालाई सम्बोधन गर्दै उनले अहिले देशमा राजतन्त्र बाहेकको कुनै विकल्प नरहेको जिकिर गरेका छन्। अहिले पनि यो सरकार सुध्रिएन भने बङ्गलादेश र श्रीलङ्काको अवस्था जनताले ल्याउनेछन्। उनले भने राजा बाहेक अरू विकल्प हामीसँग छैन। देश बचाउनका लागि जनतालाई यही रोजगारी दिनका लागि राजा बाहेक अरू विकल्प छैन। उनले गत 15 गते तिनकुनेमा भएको घटनामा आफ्ना पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धमलेश्वर राणाले निशर्त रिहाई गर्नुपर्ने माग गरेको छ। डाक्टर धमलेश्वर राणा र रविन्द्र मिश्र जो बेलायतमा पत्रकारिता गर्ने मान्छे, उनी आज आतंक गर्ने मान्छे हुन्। सिंहले भने यी विद्वान मान्छेलाई उग्र बनाएको तपाईँहरूले हो, निशर्त छान्नुपर्छ। पार्टीका दुई नेतालाई निशर्त नछाडे निकै महँगो मूल्य चुकाउनु पर्ने दर्शकबिन चेतावनी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत उपसमितिले विद्यालय शिक्षा विधेयकको 27 दफामा सहमति जुटाएको छ। 163 दफा रहेको विधेयकमा 27वटा दफामा छलफल गरेर सहमति जुटाएको छ। शिक्षा समितिले दफामाथि छलफल गरेर सहमति जुटाउने प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माको संयोजकमा 11 सदस्यीय उपसमिति गठन गरेको थियो। चैत 8 गते गठन गरिएको समितिले विधेयकमाथि दफादार छलफल गर्दै सहमति जुटाउँदै आएको छ। आजसम्म 27वटा दफामा सहमति जुटाएर टुङ्गाएको एक सांसदले जानकारी गरेका छन्। आज दफा 23 देखि 27 सम्म छलफल गरेर टुङ्गो लगाइएको जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, छलफल हुन्छ ती सांसदले भने भोलि परिविच्छेदन 4 मा रहेको परीक्षा सञ्चालन तथा व्यवस्थापन अन्तर्गत दफामा छलफल हुने बताएका छन्। उपसमितिको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, शिक्षा मन्त्रालयका सचिव तथा अन्य कर्मचारी, कानुन मन्त्रालयका अधिकारीको उपस्थितिमा छलफल भइरहेको जनाएका छन्। सहमति गर्दा सांसदहरूले फरक मत राख्दै आएको पनि बताएका छन्। तर त्यसमा शिक्षा र कानुन मन्त्रालयका अधिकारीले कानुनी व्यवस्था लगायत आधारमा सुझाव दिँदै आएका छन्। सोही आधारमा दफाहरू टुङ्गाउने काम भइरहेको ती सांसदले बताएका छन्। 35 दिनको समय पाएको समितिले फास्ट ट्र्याकमा दफामाथि छलफल गर्दै आएको अर्का सांसदले बताइन्। जति सकिन्छ चाँडो सक्ने गरी फास्ट ट्र्याकमा छलफल गरेर सहमति गर्दै अघि बढेको ती सांसदको भनाइरहेको छ। सहमति जुट्न नसकेको विषयमा सोही आधारमा समितिमा पेश गरिने बताएका छन् र समितिले ती विषयहरूमा उच्च तहबाट राजनीतिक सहमति जुटाएर अगाडि बढ्ने तयारी गरेको पनि बताएका छन्। उपसमितिले प्रस्ताव परिभाषा र निजी विद्यालय लगायतको चर्चित विषयले छोडेर अन्य दफामा सहमति जुटाउँदै आएको पनि बताएका छन्। प्रदेशबाट आएको सुझाव विज्ञको राय सांसदको सम्बोधनको आधारमा छलफल अगाडि बढेको ती सांसदको भनाइरहेको छ। उपसमितिमा विवादित विषय र संविधानसँग बुझिएका विषयमा थप छलफल गरेर उच्च तहमा सहमति खोज्ने भन्दै ती विषयलाई छोडिएको ती सांसदले बताएकी हुन्। 27 दफामा सहमति जुटे पनि के सहमति जुटे भन्नेमा उपसमिति सदस्यले बताएका छैनन्। कुनै पनि सदस्यले सहमति जुटेको विषयमा बाहिर नबोल्न भनिएको पनि बताएका छन्। छलफल तीव्र गतिमा अगाडि बढेको र 35 दिनभित्र सक्ने सांसदहरूको भनाइरहेको छ। नमिलेका विषयमा शीर्ष तहमा लगेर टुङ्गो लगाउने शिक्षा समितिको तयारी रहेको छ। नेपाल शिक्षक महासंघले विभिन्न 22 बुँदे अघि सारेर आन्दोलन गर्दै आइरहेको छ।